नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। आज फेरि लामो समयपछि एउटा निकै नै रमाइलो कथा लिएर उपस्थित भएकी छु। आशा गर्दछु यहाँलाई यो कथा मनपर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो, कुनै एउटा गाउँमा एउटा निकै नै धनाढ्य महाजन बस्थ्यो। सम्पत्तिले भरिपूर्ण भए पनि त्यस महाजनको सन्तान भने थिएनन्। त्यसै पिरले महाजनलाई निकै सताएको थियो। एक दिन महाजनकी स्वास्नी नदीमा नुहाउन भनेर गएकी थिए। यसरी नुहाई धुवाई गरिसकेपछि नदी नजिकै रहेको रुखको फेदीमा बसेर महाजनकी स्वास्नीले गुनगुनाउन थाली। यसरी उनले गुनगुनाएको सुनेर त्यसै रुखको फेदीमा बसेको भूतले सुन्यो अनि त्यो भूत बिस्तारै बाहिर आयो। यसरी भूत आफ्नो अगाडि आएको देखेर महाजनको स्वास्नीको सातो पुत्लो उड्यो। तर त्यस भूतलाई भने महाजनको स्वास्नीले गाएको गीत असाध्यै मन परेको हुनाले भूतले भन्यो, ए मनुवा, तिमीले गाएको गीत मलाई असाध्यै मन पर्यो। लौ गाउने भए फेरि गाऊ, होइन भने म तिमीलाई अहिले सकाउँछु। भूतको यस्तो कुरा सुनिसकेपछि महाजनको स्वास्नीको होस उड्यो। तैपनि आफ्नो ज्यान बचाउने सुरले उनले डराई डराई गीत गाउन थाली। यसरी गीत गाउँदाखेरि उनले आफ्नो विरह पोखी, कसरी आफ्नो सन्तान नभएको र कसरी गाउँमा सबैले उसलाई बाँझी भनेर हेपेको कुरा उसले गीत मार्फत बताई। उनको यस्तो विरहले भरिएको गीत सुनिसकेपछि भूतलाई साह्रै दया लाग्यो अनि त्यस भूतले भन्यो, ए मनुवा, तिम्रो गीत मलाई साह्रै मन पर्यो अनि साह्रै मर्मस्पर्शी पनि। भूतले यसरी भावुक हुँदै भनेको कुरा सुनेर ती महिलाले भनी, तिमीले त गीत मात्र सुन्यौ, मैले त यो सबै कुरा भोगेको छु अनि तिमीले गीत मात्र सुनेको मर्म यो सबै मेरो हो। यस्तो कुरा सुनिसकेपछि त्यस भूतलाई ती महिलामाथि साह्रै दया लाग्यो र उसले भन्यो, हे मनुवा, तिम्रो पीडा सुनेर मलाई साह्रै चित्त दुख्यो। यदि तिमी चाहन्छौ भने म तिमीलाई सन्तान हुने उपाय भन्छु। भूतको यति कुरा सकिन नपाउँदै त्यस महिलाले भनिन्, ओहो, यदि तिमीले मलाई यो उपाय भन्यौ भनेदेखि म तिम्रो गुण जिन्दगीभर बिर्सिने थिइनँ। बिन्ती, लौ न मलाई उपाय भनिदेऊ। ल सुन, म तिमीलाई उपाय त भन्छु, तर तिमीले एउटा बाचा गर्नुपर्छ। तिमीलाई म दुईटा सन्तान हुने उपाय भनिदिन्छु, तर जब तिनीहरू 10 वर्षको हुन्छन् तीमध्ये एउटा सन्तान तिमीले मलाई दिनुपर्छ। किनभने तिमीले गाएको गीत मलाई साह्रै मन पर्यो र म चाहन्छु कि तिम्रो सन्तानले सधैँभरि मेरो लागि गीत गाइरहोस्। लौ भन, यदि तिमी मन्जुर गर्दछौ भने म तिमीलाई उपाय अहिले भन्छु। भूतको यस्तो कुरा सुनिसकेपछि ती महिलाले सोची, 10 वर्षको समय त निकै लामो हो, त्यति बेलासम्म केही न केही उपाय त कसो नलाग्ला र। अहिलेको लागि भने यसको कुरा मान्छु, पछिको कुरा जे होला होला। यति सोचेर उसले भूतलाई भनी, हे भूत, ठिकै छ, यदि तिमी भन्छौ भने म एउटा सन्तान दिन तयार छु। त्यस महिलाको यस्तो कुरा सुनेर भूत पनि निकै मक्ख पर्यो अनि उसले आफूले रुखबाट लिएको दुईटा फल त्यस महिलालाई दिँदै भन्यो, यो दुईटा फल लिएर खानु, त्यसको केही दिनमा नै तिमी अवश्य गर्भवती हुनेछौ। तर तिमीले आफ्नो बाचा चाहिँ नबिर्सिनु। यदि तिमीले त्यसो गर्यौ भनेदेखि तिम्रो सर्वनाश हुनेछ। ती महिलाले पनि हुन्छ भनेर फल लिएर घरतिर लागि अनि घर गएर आफ्नो लोग्ने चाहिँलाई सबै कुरा बेली विस्तार लगाए। उता लोग्ने पनि सन्तान नभएर छटपटाएर बसेको बेलामा स्वास्नीको यस्तो कुरा सुनेर खुसी भयो अनि दुवैजना मिलेर पछि केही न केही उपाय गरौँला भनी स्वास्नी चाहिँलाई फल खान लगायो। नभन्दै केही समयमा नै ती महिला गर्भवती भई अनि उसले दुईजना निकै नै राम्रो छोरीहरूलाई जन्म दिई। यसरी ती जुम्लाया छोरीहरू पनि समय सँगसँगै ठुला हुँदै गए। तर दुर्भाग्यवश तीमध्ये एकजना भने बोल्न नसक्ने लाटी भई। जब छोरीहरू ठुला हुँदै गए ती महाजन र उसको स्वास्नीलाई निकै पिर पर्न थाल्यो। अनि एक साँझ दुईजना बसेर सल्लाह गर्न लागे र महाजनले भने, हेर बुढी, छोरीहरू पनि अब ठुला हुँदै गए, अब हामीले जसरी भए पनि यो गाउँ छोडेर जानुपर्छ, होइन भने त्यो भूतले हामीलाई छोड्नेवाला छैन।
यसरी बुढाको कुरामा बुढीले पनि सहमत जनाई र दुवैजनाले भोलिपल्टै गाउँ छोडेर टाढा जाने निधो गरे। त्यसै राति उनीहरूले आफ्नो सबै सामान पोको पारेर भोलिपल्ट बिहानै झिसमिसेमा घरबाट निस्किए। तर अचम्मको कुरा के भयो भने उनीहरूले गाउँको साथ नाघ्न पनि सकेनन्। जति कोसिस गर्दा पनि गाउँबाट बाहिर पाइला हाल्न नसक्दा उनीहरूले बुझे कि यो सबै त्यसै भूतको करामत हो। अब त्यो भूतले हामीलाई छोड्नेवाला छैन, जसरी भए पनि त्यसले हाम्रो छोरीलाई लगी नै हाल्छ। यति सम्झेर उनीहरू दुःख मान्दै घर फर्किए। यसरी घर आइसकेपछि उनीहरूले आफ्ना छोरीहरूलाई भूतसँग भएको सम्झौताको सबै बेली विस्तार लगाए। यो कुरा सुनेर बोल्न सक्ने छोरी चाहिँ साह्रै दुखी भई, किनभने दुईजना मध्ये उनै बोल्न सक्ने थिए र गीत गाउन पनि उसले मात्र सक्ने थिए। त्यही भएर उनै जाने कुरा पक्का थियो। यसरी बाँकी रहेको जिन्दगी आफूले भूतसँग बिताउन पर्ने कुरा सोचेर ऊ रुँदै रुँदै खोलाको तीरमा बसिरहेकी थिए। त्यतिकैमा कहाँबाट ठुलो बाढी आयो र त्यो छोरीलाई खोलाले बगाएर लिएर गयो। यो सबै कुरा अर्की चाहिँ छोरीले देखिरहेकी थिए, तर उसले केही गर्न सकिन। त्यसपछि उनी दगुर्दै आएर रुँदै रुँदै इसाराले सबै कुरा आफ्नो आमा बाबुलाई भनी। झन् यो कुरा थाहा पाएपछि त महाजन र उसको स्वास्नीको होस हवास उड्यो। भूतलाई दिएको वचन अब कसरी पुरा गर्ने? बोल्न सक्ने छोरीलाई खोलाले बगाएर बेपत्ता बनायो, अनि भएकी छोरीले गीत गाउन त परे जाओस्, बोल्न पनि सक्दिने। यो देखेर उनीहरू निकै डराए अनि सल्लाह गरे, जे हुनु भइगयो, अब गएर भूतसँग माफी मागौँ अनि उसलाई सबै बेली विस्तार लगाऊँ, सायद उसले बुझ्छ होला। यति सोचेर उनीहरू त्यसै भूत भएको रूपमा गए अनि सबै बेली विस्तार लगाए। यस्तो कुरा सुनिसकेपछि भूत भने रिसले चुर भयो र छोरीलाई खोलाले नबगाएर पक्कै पनि यिनीहरूले लुकाएको हो भन्ने कुरा उसलाई शङ्का लाग्यो। अनि भूतले रिसाउँदै भन्यो, तिमीहरूले मलाई छोरी दिनुपर्छ भनेर पक्का पनि उनलाई लुकाएको हो। अब जसरी भए पनि मैले एउटा ज्यान त लिएरै छाड्छु। यति भनेर भूतले महाजनलाई त्यहीँ ठाडै खायो। यो देखेर महाजनकी स्वास्नी त्यहीँ बेहोस भई। बिचरा लाटी छोरीले जति रोए पनि बाबु चाहिँलाई छोडेन। अनि छोरी चाहिँले सकि नसकी आफ्नो आमालाई घर लिएर आई। त्यस दिनदेखि उनीहरूको दुःखको दिन सुरु भयो। हुँदा हुँदा त्यस भूत त उनीहरूकै घरमा आएर बस्न थाल्यो। त्यस भूत मात्र नभएर उसले आफ्ना अरू साथीहरूलाई पनि बोलाए अनि आफू राजा बनेर त्यसै घरमा बस्न लागे। त्यस भूतहरूको राजा रातभरि बाहिर घुम्न जान्थे अनि उज्यालो हुने बेलामा घरमा आएर बस्थे। यसरी भूतको बास भएको कारणले गर्दा त्यस घरमा दिनरातभरि किसिम किसिमका डरलाग्दा आवाजहरू आइरहन्थे। कहिलेकाहीँ मान्छे रोएको सुनिन्थ्यो भने कहिलेकाहीँ बाजा बजेको अनि कहिलेकाहीँ हात्ती घोडा कराएको। यसरी त्यस घरमा भूतहरूको राज्य चल्न थालिसकेपछि त्यस घरको वरपर पनि मान्छेहरू आउन डराउन थाले। केही समयपछि त्यसै पिरले गर्दा महाजनी बुढीको पनि मृत्यु भयो। बिचरा ती लाटी छोरी त्यहाँ एक्लै थिए। त्यही भएर उसको मावलीहरू आएर उसलाई लिएर गए। त्यसपछि उनी मावलीमै हुर्किन लागि। यसरी बाउआमा नभएको टुहुरीलाई मावलीमा पनि साह्रै हेप्ने गर्थे। उनलाई नोकर्नी सरह व्यवहार गर्थे। उनका मामा माइजूलाई घरमा सित्तैमा नोकर्नी पाए जस्तो भएको थियो। जब उनी तरुनी हुँदै गई, उनका माइजूले उनको विवाह आफ्नै घरको काम गर्ने एकजना गोठालोसँग गरिदियो। ती गोठाला पनि बोल्न सक्दैनथे। जे जस्तो भए पनि उनीहरू दुःखै गरेर भए पनि खुसी नै जीवन बिताइरहेका थिए। यसरी समय बित्दै जाँदा उनीहरूको एउटा छोरा भयो। छोरा निकै नै बाठो थियो। मामा माइजूले त्यस केटाको नाम महिपाल राखिदिए। महिपाललाई गाउँभरिका बच्चाहरूले सधैँ हेप्ने गर्थे अनि भन्थे, त त आमाको मावलीमा फतुवा लागेर हुर्केको होस्, न त तेरो आफ्नो घरै छ न त खेतै, त्यो माथि त झन् बाउआमा पनि लाटो। गाउँका बच्चाहरूले यसरी भनेर जिस्काउँदा महिपाललाई निकै चित्त दुख्थ्यो।
अनि ऊ आफू रुनु सिवाय केही पनि गर्न सक्दैन थियो। एक दिन उसले आफ्नो मामा हजुरबालाई गएर आफ्नो घरको बारेमा सबै कुराहरू सोध्यो। मामा हजुरबा चाहिँले पनि सबै कुरा भनिदिए। यो कुरा सुनेर उसले अठोट गर्यो कि अब गएर आफ्नो आमाको सबै सम्पत्तिहरू त्यो भूतहरूबाट फिर्ता लिन्छु। अनि गएर आमालाई भन्यो, आमा, अब म तपाईँको घर गएर तपाईँको भएको सबै कुराहरू फिर्ता लिन्छु। हाम्रो भएको सम्पत्तिहरू यसरी भूतलाई छोडिदिनु हुँदैन, बरु भूत पन्छाउने केही उपाय गर्नुपर्छ। सधैँ यसरी यहाँ अर्काको भतुवा बसेर कसरी जीवन चल्ला? छोराको यस्तो कुरा सुनेर आमा चाहिँले आँखाभरि आँसु पारी अनि नजान भनेर इसारा गरी। आमा चाहिँले जति नै भन्दा पनि महिपाललाई केही लागेन। अनि ऊ म जसरी भए पनि आफ्नो सम्पत्ति फिर्ता लिन्छु भनेर आफ्नो आमाको भुतिया घरतिर लाग्यो। यसरी केही दिन हिँडिसकेपछि ऊ त्यस गाउँमा पुग्यो। अनि गाउँमा पुगेर आफ्नो हजुरबुवाको नाम लिँदै फलाना मान्छेको घर कुन हो भनेर सोध्यो। त्यसपछि ऊ घर नजिकै गयो, तर घरमा पस्नुभन्दा पहिला आफ्नो अनुहारलाई निकै विचित्रको बनायो अनि जिउभरि कालो रातो रङ पोत्यो। यसरी ऊ घरभित्र पस्ने बित्तिकै सारा भूतहरूले उसलाई घेरा हाले अनि भन्न थाले, लौ अब यसलाई खानुपर्छ, यसले यो घरभित्र आउने आँट कसरी गर्न सक्यो? त्यसपछि महिपालले पनि नडराइकन भूतहरूलाई भन्यो, हेर भाइ हो, म तिम्रो राजाको सेवा गर्न भनेर आएको हुँ, मलाई एकपटक राजाकोमा लैजाऊ अनि त्यसपछि मलाई मारेर खान परे पनि खाओ, म केही भन्नेवाला छैन। त्यतिकैमा त्यस भूतहरूको राजा पनि टुप्लुक्कै त्यहीँ आइपुग्यो र उसले भन्यो, ए मरुवा, तिमी को हौ अनि हाम्रो राज्यमा आउने आँट कसरी गर्न सक्यौ? त्यसपछि महिपालले पनि बडो विनम्र भएर भूतलाई भन्यो, महाराज, म हजुरको सेवा गर्न भनेर आएको हुँ। हजुरको महिमा मैले चारैतिर सुने र हजुरको चाकरी गर्ने इच्छाले यहाँसम्म मलाई लिएर आयो। कृपा गरेर मलाई आफ्नो सेवामा लिनुहोस्। त्यस केटाको यस्तो कुरा सुनेर भूत पनि निकै मक्ख पर्दै सोध्न थाल्यो, तँलाई के काम गर्न आउँछ त अनि के काम गर्लास् त यहाँ? त्यसपछि महिपालले पनि मौका पायो र भनिहाल्यो, सरकार, मलाई हजुरको भान्सेमा नियुक्त गर्नु पर्यो, म साह्रै मिठो खाना बनाउँछु, झन् मासु त कुरै नगर्नुहोस्। यो सुनेर भूतको राजाले पनि उसलाई आफ्नो भान्सेमा नियुक्त गर्यो। यसरी महिपाल त्यही भूतहरूको माझमा भान्से बनेर काम गर्न थाल्यो अनि उनले बनाएको खानेकुरा खाएर भूतहरू पनि निकै मक्ख परे। यसरी उनी सबै भूतहरूलाई रिझाएर त्यहीँ बस्न थाल्यो। एक दिन भूतहरूको राजाले खाना खान लागिरहेको बेलामा महिपालको न्याउरो अनुहार देखियो अनि उसले सोध्यो, ए महिपाल, किन यस्तो अनुहार राखेर बसेको छस् हँ? के पिर पर्यो? त्यसपछि महिपालले भन्यो, महाराज, हजुरको लामो आयु छ, मेरो त साह्रै छोटो। आज त मैले हजुरको सेवा गर्ने मौका पाइरहेको छु, तर म मरेपछि हजुरको सेवा कसले गर्ला र? अनि हजुरलाई मिठा मिठा मासु पकाएर कसले खुवाउला र? त्यही कुराको पिर लागेर छोक्राएर बसिरहेको छु। महिपालको कुरा सुनिसकेपछि त्यस भूत राजाले भन्यो, हेर केटो, धन्ना नमान, मैले तेरो आयु पहिले हेरिसकेको छु, त त्यति चाँडो मर्दैनस्। तेरो आयु 90 वर्षको छ। 90 वर्ष भनेको त जुग बराबर हो, बुझिस्? यसरी आफ्नो आयु थाहा पाइसकेपछि महिपाल पनि निकै खुसी भयो अनि एकछिन सोचेर भन्यो, सरकार, मेरो आयु घटबढ गर्न मिल्छ कि मिल्दैन होला त? यो कुरा सुनेर भूतले भन्यो, होइन त 90 वर्ष बाँच्छस् त भनि नै सके त, अनि घटबढ चाहिँ किन गर्न पर्यो? उता महिपाल पनि निकै बाठो थियो र उसले भन्यो, सरकार, सुन्नामा परेर मर्यो भनेदेखि अगति पर्छ रे, त्यही भएर मिल्छ भनेदेखि 1-1.5 वर्ष तलमाथि गर्न पाए हुन्थ्यो भनेर सोधेको। त्यसपछि भूतले भन्यो, ल ठिकै छ, त धन्दा नमान, म तेरो यो समस्याको समाधान पनि अवश्य खोज्नेछु। यति भनेर भूत खाना खाएर सुत्न कोठातिर लाग्यो। महिपाल पनि आफ्नो लामो आयु भएको थाहा पाएर मक्ख पर्दै सुत्नतिर लाग्यो। जब भोलिपल्ट भयो, भूतले महिपाललाई बोलाएर भन्यो, हेर, तेरो लागि आज मैले ठुलै हन्डार खाएँ। तेरो आयु बढाउन भनी मैले जेम राजा कहाँ गएँ, उहाँले मबाट हुन्न भनेर भन्नुभयो। त्यसपछि ब्रह्माजी कहाँ गए, उहाँले पनि भावीले लेखेको कुरा म घटाउन बढाउन सक्दिनँ भनेर भन्नुभयो। अन्तमा भावी कहाँ पुगे अनि भावीले पनि मैले लेखेको कुरा एकचोटि लेखिसकेपछि घटाउन बढाउन सक्दिनँ भनेर भनिन्। लौ, तेरो आयु त 90 वर्ष नै भयो, तैँले जति गरे पनि यसलाई घटबढ गर्न मिल्दैन। भूत राजाको यस्तो कुरा सुनिसकेपछि महिपाल पनि छोक्राइजै गरेर दिक्क मानेको झैँ गरी देखायो, तर मनमा नै भने ऊ निकै खुसी थियो। त्यो दिन त त्यत्तिकै बित्यो। भोलिपल्ट महिपालले थुप्रै लट्ठीहरू जम्मा गर्यो अनि घरको पिँढीमा गएर आनन्दले सुतेर बस्यो। जब खाना खाने बेला भयो, सबै भूतहरू जम्मा भए अनि महिपाललाई खाना मागे। त्यसपछि महिपालले घरमा खाना नपाकेको कुरा भन्यो। यो सुनेर भूतहरू साह्रै रिसाए अनि त्यसो भए तँलाई नै खान्छु भनेर ऊतर्फ बढ्न थाले। महिपाल पनि के कम, उसले आफूले ल्याएर राखेको लट्ठी लिएर सबै भूतहरूलाई बजाउन थाल्यो। यो देखेर भूतहरू पनि निकै डराए र भूतहरूको राजा भएको ठाउँमा गएर भन्न लागे, महाराज, त्यो महिपाल भन्ने मनुवा त साह्रै मापाको रहेछ, हामीलाई खाना पनि नदिएर पिटिरहेको छ। यो सुनेर भूतहरूको राजालाई साह्रै रिस उठ्यो अनि ऊ त्यस केटा महिपाल भएको ठाउँमा गयो र भन्यो, ए केटा, होइन तँ आज बौलाइस् कि क्या हो? खाना पनि पकाइनस् अनि यी सबैलाई किन पिटिरहेको छस्? तेरो आज काल आए जस्तो छ, तँलाई म अहिले नै खान्छु। यति भनेर भूत राजा ऊतर्फ बढ्यो। त्यसपछि महिपालले पनि एउटा लौरो निकालेर भूत राजालाई पिट्दै भन्न थाल्यो, त स्वाट भूत, जेम राजाले मलाई मार्न नसक्ने, ब्रह्माजीले धरी मेरो आयु खोस्न नसक्ने, भावी आफैले लेखेको मेरो भाग्य पनि मेटाउन नसक्नेले तैँले मलाई खाएर सुताउने कुरा गर्छस्, ल आइज भन्दै उसले लौरोले त्यस भूत राजालाई पनि बजाउन थाल्यो। उनको यस्तो चाला देखेर ती सबै भूतहरू डराउन थाले र भाग्न थाले। महिपाल पनि लौरो लिएर उनीहरूलाई पछि पछि गरेर खेद्न थाल्यो र त्यस घरबाट मात्र नभएर त्यस गाउँबाट नै त्यस भूतहरूलाई खेदायो। यसरी भूतहरू बेपत्ता भइसकेपछि ऊ आफ्नो घरमा गएर आफ्नो आमा बाबु दुवैजनालाई आफ्नै घरमा ल्याएर राख्यो र आनन्दले जीवन बिताउन थाल्यो। कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु रमाइलो लाग्यो होला। जानुभन्दा पहिला हजुरहरूले हाम्रो अर्को बालबालिकाको च्यानल लालाबाला टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस च्यानलमा हजुरहरूले आफ्नो बालबालिकाको लागि निकै शिक्षामूलक भिडियोहरू हेर्न सक्नुहुन्छ। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।